आज हामी नेपाल प्रहरीको 32औं प्रहरी महानिरीक्षक पदमा नेपाल सरकारले नियुक्त गरेका नवनियुक्त प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङज्यूलाई पदोन्नति पश्चात दर्जानी चिन्हबाट सुशोभित गर्ने सुशोभन कार्यक्रममा सरिक भइरहेका छौँ। नेपाल सरकारको यही मिति 2082 साल भदौ 13 गतेको निर्णयअनुसार नेपाल प्रहरीको रिक्त प्रहरी महानिरीक्षक पदमा यही मिति भदौ 19 आजबाट लागू हुने गरी श्री चन्द्रकुबेर खापुङलाई बढुवा नियुक्ति गर्ने निर्णय गरेकोले आजबाट नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा तपाईँको पदोन्नति भएको छ र यो पदोन्नतिको लागि तपाईँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। नेपाल सरकारले तपाईँको कार्यक्षमता, कार्यदक्षता, ज्येष्ठता लगायतका आधारमा नेपाल प्रहरी जस्तो महत्त्वपूर्ण निकायको सर्वोच्च पद सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकको पदमा नियुक्त गरी महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरेको छ। यसको लागि पुनः तपाईँलाई बधाई दिँदै तपाईँको कार्यकालमा सरकारले तपाईँप्रति राखेको अपेक्षा र विश्वास पुरा हुनेछ भन्दै तपाईँको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मुलुकमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चैन तथा सुशासन कायम गर्न, अपराध नियन्त्रण गर्न र सामाजिक न्याय कायम गर्न प्रहरीको अहम भूमिका रहेको छ। आम नागरिकले सुरक्षित छु भन्ने महसुस गराउनु नै हामी सबैको कर्तव्य हो। आम नागरिकको नजिक रहेर उनीहरूको सुख दुःखको साथी बन्न सक्नु नै प्रहरीको प्रभावकारिता मापनको आधार हो जस्तो लाग्छ। तसर्थ तपाईँको कार्यकालमा नेपाल प्रहरी सङ्गठनले आम नागरिकमा अझ राम्रो छाप बसाल्न सफल होस्, नेपाल प्रहरीको साख अझ बढी राम्रो बनाउन सफल हुनुहोस्, सकल दर्जाका प्रहरी कर्मचारीको मनोबल उच्च बनाई नेपाल प्रहरी सङ्गठनको गठनको उद्देश्य पुरा गर्न सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। समाज अहिले एकदमै कम्प्लेक्स हुँदै गइरहेको छ। अघि तपाईँले पनि आफ्नो मन्तव्यको क्रममा भनिसक्नु भएको छ, समाज गतिशील छ र अपराधका गतिविधिहरू पनि अझ बढी चुनौतीपूर्ण बन्दै गइरहेको छ। अपराधका नयाँ नयाँ श्रृङ्खलाहरू बढिरहेका छन्। प्रविधिको विकाससँगै आपराधिक गतिविधिहरूमा पनि नयाँ ढङ्गको प्रवृत्ति बढिरहेको छ। ती सबै अपराधका गतिविधिलाई नियन्त्रण गरी समाजमा न्याय स्थापना गर्नु जरुरी छ। यसको लागि कुशल, दक्ष, सक्षम, उन्नत र गतिशील प्रहरीको आवश्यकता पर्दछ। तपाईँको कार्यकालमा उल्लेखित विशेषतामा बढोत्तरी कायम गर्न तपाईँ र तपाईँको सम्पूर्ण टिम सफल हुनुहोस्। अपराध अनुसन्धानमा कुशलता देखाउन सफल हुनुहोस्। भनसुन, चलखेल र पक्षपात हुन्छ भन्ने भाष्यलाई चिर्न सफल हुनुहोस् र नेपाल प्रहरी भनेको निष्पक्ष, पारदर्शी, विश्वासिलो, कानुनको पूर्ण परिपालना गर्ने व्यावसायिक सङ्गठन हो भन्ने भावना जागृत गर्ने गरी, नतिजा देखिने गरी र काम गरेको छु भनेर मात्र होइन, काम गरेको छ है भन्ने अनुभूति दिने गरी काम गर्न तपाईँ र तपाईँको समग्र टिम सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त अघि पनि तपाईँले उल्लेख गरिसक्नु भएको छ, कार्य सम्पादनका लागि स्रोत, साधन, प्रविधि र जनशक्तिको आवश्यकता पर्दछ। हामीसँग सीमित रूपमा मात्र यी विषयहरू उपलब्ध छन्। तथापि उपलब्ध भएका सीमित स्रोत, साधन, जनशक्ति र प्रविधिको महत्तम रूपमा उपयोग गरेर यो सीमिततालाई अवसरको रूपमा बदल्न तपाईँ र तपाईँको टिम सफल हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। समाजमा अहिले दुर्घटना अत्यन्त धेरै बढ्दै गएको पाइन्छ। दैनिक 7-8 जनाले ज्यान गुमाइरहेको प्रतिवेदनले बताउँछ। साइबर अपराधका घटनाहरू दिनानुदिन बढ्दै गइरहेको छ। वित्तीय अपराध अत्यन्तै धेरै बढिरहेको छ। अनलाइन गेमिङ, अनलाइन ठगी लगायतका आपराधिक गतिविधिहरू जियोमेट्रिकल्ली बढिरहेको छ। त्यसैगरी मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिच जस्ता आपराधिक गतिविधिहरू बढिरहेको छ र यसले समाजलाई अत्यन्तै नकारात्मक दिशातिर लगिरहेको छ। सरकारले जति नै राम्रो काम गरिरहेको भए तापनि यस्ता चाहिँ मिसइन्फर्म र डिसइन्फर्मेसनका कुराहरूले सरकारको प्रभावकारितालाई नकारात्मक धारणा अभिवृद्धि गर्नतिर समाजमा चाहिँ त्यस्ता गतिविधिहरू बढिरहेका छन्। तसर्थ यसलाई नियन्त्रण गर्नुपर्छ। यस्तै आत्महत्याका घटनाहरू दैनिक रूपमा बढिरहेका छन्। दैनिक 17-18 जना व्यक्तिहरूले जीवन गुमाइरहेका छन्। त्यति मात्रै होइन, समाजका कुरा मात्रै होइन, प्रहरी सङ्गठनभित्र पनि आत्महत्याका घटनाहरू हामीले कहिलेकाहीँ सुन्ने गरेका छौँ। तसर्थ अहिलेका यी चुनौती, यी र यस्ता आपराधिक घटनाहरूलाई नियन्त्रण र न्यूनीकरण गरेर एउटा सभ्य समाजको निर्माण गर्नु रहेको छ। यसका लागि चुस्त दुरुस्त सुरक्षाको प्रत्याभूति गर्नु छ। तसर्थ गृह प्रशासन अन्तर्गतका सम्पूर्ण सुरक्षा निकायहरू, मूलत नेपाल प्रहरीले यस कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र तपाईँको नेतृत्वमा नेपाल प्रहरीले नतिजामा देखिने गरी कार्य गर्न सफल हुनुहुनेछ भन्ने अपेक्षा र विश्वास व्यक्त गर्न चाहन्छु। यस कार्यमा मन्त्रालयले सदाझैँ अभिभावकीय भूमिका निर्वाह गरि नै रहेको छ र गर्ने नै छ। मन्त्रालयले तपाईँ र समग्र सङ्गठनको कार्य सम्पादनमा समन्वय, सहजीकरण र सहयोग गरि नै रहेको छ र आगामी दिनमा अझ बढी प्रभावकारी रूपमा यस्ता कार्यहरू हुनेछन् भनेर विश्वास दिलाउन चाहन्छु। गृह प्रशासन सदैव नीति, विधि र पद्धति बमोजिम सञ्चालित छ र भोलिका दिनमा पनि सोही बमोजिम सञ्चालन हुने कुरा यहाँलाई म आश्वस्त पार्न चाहन्छु। तसर्थ यहाँ र यहाँको सङ्गठन तथा अन्य मातहतका निकायहरूले विधि, पद्धति र नीति अन्तर्गत गरेका हरेक कामको अपनत्व मन्त्रालयले लिन्छ र त्यही अनुसार सबै निकायहरू सञ्चालित होस् भनेर पनि अपेक्षा र विश्वास व्यक्त गर्न चाहन्छ। तसर्थ तपाईँहरूसँगै मन्त्रालय अभिभावकीय भूमिकामा नेतृत्वसहित कार्य सम्पादन गरेर मुलुकमा आम नागरिकले गृह प्रशासनप्रति जुन राखेको अपेक्षा छ त्यो पुरा गर्न हामी सदैव क्रियाशील हुनेछौँ र हामीले नतिजा देखिने गरी, अनुभूति हुने गरी कार्य सम्पादन गर्न हामी सबैले प्रतिबद्धता व्यक्त गर्नेछौँ भनेर अपेक्षा र विश्वास गर्दै नेपाल प्रहरीको 32औं प्रहरी महानिरीक्षक पदमा पदोन्नति हुनुभएकोमा तपाईँलाई पुनः बधाई ज्ञापन गर्दै यहाँको सफल कार्यकालको पुनः शुभकामना व्यक्त गर्दै मेरो बधाई मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।